हेलो साथीहरू, welcome to my channel. आज म बनाउँदैछु डल्ले खुर्सानीको अचार। डल्ले खुर्सानीलाई राम्रोसँग पखालेर एक घाम जति सुक्न दिनुपर्छ। मैले सुकाइसकेपछि यता भने एउटा राम्रो प्लेटमा मसलाहरू तयार गर्दैछु। मसलाको लागि तपाईहरूले देख्न सक्नुहुनेछ, मैले एड गरेको छु जिरा, धनियाँ, ल्वाङ, सुकमेल र यो टिमुर, अलिकति ज्वानो र मेथी पनि एड गरेको छु। सबैलाई एउटा राम्रो प्यानमा नडल्ने गरी भुट्न छोडेको छु। यसलाई राम्रोसँग चलाउँदै भुटिसकेपछि एकछिन सेलाउन छोड्नुपर्छ। यता भने अघि मैले सबै सुकाएको खुर्सानीलाई थोरै थोरै चिरा पारेर काटेको छु, किनभने यसरी काटेपछि सबै मसलाहरू भित्र पस्छ र अचार मिठो हुन्छ। अब भने अघि भुटेको सबै मसलाहरूलाई मैले मिक्सरमा पिसिसकेको छु। त्यस पछाडि मैले आगो बालेर एउटा कराईमा तोरीको तेल हालेको छु। तोरीको तेल मजाले खरिएपछि सबै खुर्सानीलाई मैले एड गरेको छु। सबै खुर्सानीलाई थोरै थोरै गर्दै सबै तेलमा खनाउनुपर्छ। अब भने सबै खुर्सानीलाई बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै पकाउनुपर्छ। कलर चेन्ज भएर यत्तिको भइसकेको छ। यत्तिको भइसकेपछि अब यसमा मैले एड गर्दैछु बेसार, स्वाद अनुसार नुन, अघि पिसेर राखेको मसला, त्यस पछाडि भुटेर पिसेको तोरी पनि। अब यो सबै कुरालाई राम्रोसँग मिक्स गरेर चलाएपछि हाम्रो अचार तयार हुन्छ। यसलाई हल्का सेलाउन छोडेपछि मैले एउटा सफा भाँडोमा यो अचारलाई भर्न गइरहेको छु। अचारलाई भने एक हप्ता जति मजाले घाममा सुकाउनुपर्छ। त्यस पछाडि तपाईँले यो अचारलाई लामो समयसम्म प्रयोग गरेर खान सक्नुहुन्छ। Thank you for watching guys. मेरो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।